Good morning everyone, सेवारो, नमस्ते, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेछौँ।
सुत्नु नि त अहिलेसम्म उठेर कल गर्नु।
अनि अब हामी तरुल खुन्न जानुपर्ने हुन्छ। भोलि चाहिँ माघे सङ्क्रान्ति हो साथीहरू, भोलि 1 गते।
लाग्यो बाइक म हिँडेको अब जङ्गल
अनि अब मासु मम्मीले ल्याउनु भएको छ।
जङ्गल गएको म त अब दाउरा खोज्नु
मासु चाहिँ हाम्रोमा आजै काटेको हो, भोलि काट्दैन, भोलि त बिहानै खानुपर्ने हुन्छ नि त पकाएर, किनकि
ल राख्दै गए
हाई, म अब म भन्छु।
सो म तपाईँहरूलाई मासु देखाउँछु। के हाई
हाई, म चाहिँ सलु।
होइन, मैले त देखेको थिएँ तँलाई।
तपाईँहरूले देख्नु भएको थिएन होला मलाई यतिका दिनसम्म। यसको दिदी कहाँ गयो, यो सलु भन्ने अर्को फिट्याङ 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 बोल्ने केटी कहाँ गयो भनेर सोच्नु होला।
ओइ छेडिङ गर्दैन भनेको
म मेरो आफ्नै इम्पोर्टेन्ट कामले कहीँ गएको थिएँ। अनि अहिले चाहिँ म माघे सङ्क्रान्तिको दिन चाहिँ मनाउनु भनेर आएको। अनि अब चाहिँ मलाई आजको दिन, भोलिको दिनमा चाहिँ मलाई देख्न सक्नुहुन्छ।
यति लु मासु आयो, मासु हाम्रो घरमा दसैँ लागिसकेको छ। ओहो भुइँमा झन्डै झर हौ, कस्तो
झर्नै झरेरै झरिसक्यो।
झन्डै झर नि।
सानो थियो क्या। खले खले राम्रो मासु बेचेर आएको।
मासु त दह्रो आएको छ, दह्रो दह्रो भनिन्छ।
मान्छे राम्रो।
घरदेखि गएन भने पठाइदिँदैन राम्रो।
यता पर खाना सब्जी बनाउँदै हुनुहुन्छ।
मासु म चाहिँ नेपालको 3 वर्षपछि मासु खाएको है। मासु
हाम्रो चाहिँ यो किचनमा यताबाट अब दुलै दुलो छ नि त, त्योबाट घाम छिर्छ क्या, त्यही भएर अलिकति किरिङ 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 देख्छ।
हिजोको त्यो चाहिँ सक्यो मासु,
दालै राम्रो
फेरि दाँत पनि हाल्छ क्या।
दालै राम्रो गेडागुडी तिउन, ए दालै राम्रो मुसुरीको तिउन गेडागुडी ड्याङ ट्याङ। धेरै आँखा नलगाऊ है पहिला जालिम बुढी।
कसले काट्छ?
के अरे?
दुर्गेशले।
ए अँ घरमा छन् चिटिक्क परेकी पियारी।
सरी, यो अहिले खान आँटेको यस्तो
उफ मासु छान्दै जान अहिले खानालाई।
के गर्नु यस्तो
यो के हो?
मासु
नाइन्छ
यो म खाँदिनँ।
किन
अनि कसले खान्छ त? अहिले पकाएपछि खान्छ कि खाँदैन के थाहा तँलाई।
कति पकाउन आँटेको? थोरै पकाउनु।
अलिकति।
सो अब एकछिनमा चाहिँ हामी तरुल खोज्न जान्छौँ, खाना खाने हो पहिला, अनि मात्रै जाने हो। अनि मेरो मोबाइलमा चाहिँ अघि नै चार्ज थिएन नि त, लाइन एकैछिनमा गइरहेको थियो। सो त्यही भएर ओहो हाँसहरू, हाँस बहादुरहरू त कता हो? कस्तो राम्रो देखेको हाम्रो दाउराको हाट टन्नै खोज्नु भएछ भाउजू जानहरूले। यहाँनिर चारो पनि अघि पाकिसकेको छ। घर बन्द कि पार्यो कि मायाले। ला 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 ला। घाम टलक्क लागेको छ अनि टलक्क पारेर इसमे ओ मे। ल है, यहाँ चाहिँ उफ मासु पाक्न लागिरहेछ। अब दसैँ चाहिँ भोलि मात्रै हो, हाम्रो चाहिँ आजैदेखि उद्घाटन हुँदैछ। सो अब म मासु पकाउँछु, तपाईँहरू हेर्नुहोला।
खाएको देखाएर त्यो देखाएर निन्देले के गर्ने
कसो अरे
चुर खाएको देखाएर त चुर बेर्दै बस्छस् त।
हो कि मसला पिन्दै हुनुहुन्छ यहाँ चाहिँ।
चुर बेर्दै
आऊ तिमी मासु पकाउने चाहिँ म हो म। यस्तो यो मासु देखाइ त।
गाइस
बुने यहाँ देखा मासु मासुले औ खानु भयो भनेर देखा।
मासु सत्सङ्ग छैन।
खुटी चाहिँ राख्नु भनेको मासुहरू चाहिँ राख्नु नि बनाएर।
यस
हड्डी खुट्टी चाहिँ छानेर राख।
भमरा भए भन्कीले
दिव्या
ए खुट्टा पनि ल्याउनु हो त।
हजुर।
मलाई चिन्तिँदैन कि त लगाउँदैन।
तेल त आएन नि बिर्स्यो।
ऊ यसले लगिरह।
ला अब अहिले तरकारी एउटामा पकाउनु पुग्दैन, माथि चढेर ल्याएकोमा लिएर राख्नु नि मम्मी।
तेल ल्याऊ तेल।
त्यसै एउटा लिएर पानी सानो पुग्नुपर्छ त्यो।
बिजोग छ हाम्रो गाउँघरमा त।
नुनमुने लाग्दियो होला नत्र त पाउँथ्यो नि।
बाबाले त बेच्छ।
रक्ती बन्दै आ।
उता आएर कराउँदै भयो नि दिदी।
अहिले त
रक्सीले लाउने हो।
अचानोमा टक टक पाक्छ त,
कसरी म त जान्दिनँ।
के चाहिँ
सबै भुइँमा झर्छ होला नि बरा बिछ्छ।
दिदीलाई चाहिँ मासु बनाउनु सधैँ है, पहिल्यैदेखि नै।
रहर
उसलाई नै हो दसैँमा जहिले त्यसले मासु खानु लानु लानु मासु पाक्ने सुँगुरको
पकाउनु र उयो मात्रै गर्नुहुन्छ।
भयो होला, उयो अफ गरिदिउँ।
यता बाङ्गिँदै
के यहाँ दादा त पुरै देखाउने, खाइजेलसम्मै देखाउने।
खोइ भन्नु
नकिने होला बिरामी लगाउनु
यसो हाल अनि छो काट्दे अनि यतिमा टक्क पाकेपछि
यो त केदार राईहरूको जस्तो भिडियो
यता नदे खाएको।
कति मसला पुगेको
मासु पहिला पकाएको।
यस
हरिदाल बनाउँदा हुन्छ।
पाक्ने गरी पकायो मासु।
होइन नि,
मासु त पाकिहाल्छ।
पानी लाउँदै कसरी भिडियो गर्नु थाहा होला नि।
मजाले पकाउनु।
यहाँ चाहिँ जन अनुसारको मासुहरू सबै पाक्छ है गाइस।
त्यो दिदीहरू
जन अनुसारको मासु पाक्छ होइन, कराई हेरेर थाहा भइहाल्छ कि जन कतिजना छ भनेर।
जन अनुसारको मासु भात पाक्छ।
तिमी आउँछ कि आउँदैन हो यो?
मेरो दिदी चाहिँ आउँछ जान्थ्यो।
कहाँ कम्ता भुक्क भएर बस्छ नि।
को? अनि बिचरा काम थोरै गर्दैन दिदी।
अब यसलाई चाहिँ छोप्नुपर्ने हुन्छ यसरी।
गएर चाहिँ अब खोलामा लुगा पो धुवायो मलाई त। लु आइज आइज लुगा धुनु भन्छु।
बुढी भइगएको छ र सोनाली त बुढी जस्तो देखिन्छ।
के टमाटर
यति टमाटर हाल्नु आँट्यो तिमी, काट्नु परेन, अब मसला तिन्दैछ।
अब के गर्नु, भ्लगर दिदी भएपछि।
कुकुरलाई पनि देखाइ कहाँ गयो।
ल झिलो त मलाई क्या मोटी दिदी।
यो जुत्ता चाहिँ भएन नि त गाइस तपाईँको।
त्यसले त विदेश जाने बेलामा उसको बाबुलाई छोडेन पो त माइलाले।
कसले
सुरुमा मैले हेरेको नौसे भनेर मैले छोडेर हिँडेको भरे त माइलालाई छोड्दै छोडेन नि। काठमाडौँ नभने बिच्किन्छ भन्दै त मलाई
यो माइलाको
यो लुगा हो माइलाले किनिदिएको।
किनिदिएको नि माइलाले।
जानुभयो दाइ?
त्यो त मातेर आइपुगेको थियो धरान।
कहिले गयो?
अनि के भयो यस्तो गरिस् भाइ भनेको, दिदी यत्रो वर्ष भयो म विदेश जाँदै आउँदै गरेको, तर मेरो बाउले आज साह्रै चित्त दुख्ने गरी भन्नु के भएन भनेको, म गएँ है बाउ भनेर ल ल राम्रोसँगले जा, अब आउँदा त हुन्छस्, अब आउँदा त हुन्छु कि हुँदिनँ भन्नु अरे। साह्रै उयो भयो अरे उसलाई।
अनि मारेको
अनि मार्दै आएछ त कहाँ बसेर खाएको नि।
टेन्सन भयो होला नि त,
अनि
को माइला
किनभने अहिलेसम्म बिहे पनि गरेको छैन।
माइला छोरा।
अनि आमा बाउ
अनि मैले भने किन टेन्सन लिन्छस् भाइ, यस्तै त हो नि भनेको आँसु है।
के खाएको त त्यहाँ मेरो चक्लेट खाँदै होला नि यसले,
तर त्यसले एयरपोर्टमा पुगेर मलाई कहिल्यै फोन गर्दैन हौ।
चक्लेट खानु हो नानीहरू, छ नानीहरू
यसलाई चाहिँ गरेको थियो,
त्यो चाहिँ नखाइदिएन।
आउँदा पनि गरेको थिएन, जाँदा पनि मलाई गरेको थिएन।
यहाँ बस्न नतल बरु दिनु क्या
छुट्टी आएको होइन पो।
सायद यो हेर्दै होला यो भिडियो।
फेरि अर्कैमा गएको
दादालाई धेरै धेरै
माइलाले, माइलीले,
धेरै धेरै मिस गरेको छु होइन।
मेरो माइलीलाई माइली भन्छु,
खै यहाँ राख्नु
लु सबै टुटी गयो, म त जानिनँ बनाउनु।
हुन्छ। यो खाइ त हाल्नुपर्छ,
मै जान्दा थियो भयो भन्दा।
खाइहाल्ने हो नि हुनु त।
राखी राखी हाल्नुपर्छ।
उता पनि देखा न।
अस्ति पनि, अस्ति दसैँमा कहिले पो सबै भयो।
सोमारी आउँछ कि आउँछु भन्थ्यो।
यता पर्यो माइली, माइली दिदी।
म त यहाँ मासु सिल बनाउँदैछु।
के को हुन्छ माइली दिदी कहीँ
छोड्नु घरमा आँटेछ।
फिस्टुला हुनेले झन् भइसक्यो, मासु पो खान्छ है।
मासु गाई कस्तो रह्यो ड्याङ।
अब नखाने के अरे अब नखाने
दाँत को को छ? दाँत हुनेले नखाऊ मासु।
भयो।
यहाँ सबै छ।
मोबाइल
भाउजूले के भन्नु त्यो भाउजूले सुरुमा त खाँदैन नि त, खाएन नि त।
कता कता चिलायो चिलायो।
अनि बिस्तारै खानु थाल्यो, किन खाएको भनेर। अनि भाइ हप्तामा एकचोटि भेटिन्छ, त्यो पनि भइसक्यो, कहाँ छोड्नु भन्दैछ।
बेसार त लागेन त, कहाँबाट ल्याएको बेसार हौ?
त्यो डढी गयो नि बेसार त्यो तेलमै लगाएर।
किनेको हो त मेरो दिदीमा हामीले सकेको
होइन हाम्रो
हाम्रो खुल्नु पर्ने
तल मेरो पनि सकेर
सुन्दा मलाई चिलचिलले कपाल बाँध्दैन रक्सी हान्नु।
रजन दिदीले उस्तै बनाएको
एकछिन म अहिले ल्याइदिन्छु।
लिएर मैले ल्याएर बनाएको पनि सक्यो। मौ रोप्ने मान्छेलाई म रोप्छु, बच्चा चाहिँ नरोप्ने, मलाई पनि अलिअलि दिने।
ए बा सुकुटी बनाएर बेच्नेले कति
त्यही त अचार।
मिल्ने दाजुभाइहरू मिल्दैन, त्यही त हो नि।
त्यही भएर त दाजुभाइहरू धेर मन पर्दैन होइन, त्यही कारणले। दाजु त्यो
अचानक बुढी आएको थियो त होइन कपानको।
घरमै होला, म पनि 6 3 6.5 7
त्यही बनाएको छैन। फेरि धेरै खानु मान्छे
अर्को छ भने के त्यो
त्यति हाल्दैन।
राम्रोसँग केही सुब्बो लागेको छैन सुब्बाहरूमा।
तिम्रो गाँजा ल्याउन गएको
मासु पाकिसक्यो।
पाएको छैन हौ।
मैले हालेको थिएँ।
अब चाहिँ पाक्यो है ल।
फाइनली।
धनियाँ चाहिँ यसरी हालिन्छ।
फाइनली बफेलोको मासु पाक्यो है गाइसहरू।
भोलि सङ्क्रान्ति आजै खाऊ।
राँगाको मासु पाक्यो है त।
त्यो तरकारी चाहिँ
त्यो पनि बनाउने त
कहिले?
अहिले।
म त यही खान्छु है।
किन मासु खाँदैनस्?
खानु खान्छु, भोलि मात्रै खान्छु।
किन आज किन खाने? हिजो लोकल खाइहालिस्।
पाक्यो होला, निकाल्न।
अब त पाक्यो।
चाखौँ न, निकाल्न।
होइन नचाख्नु,
नचाख्नु, मसला हालेकै छैनस् तैँले।
अघि हाल्नु। खोइ पक्रिनु,
आम्बो पक्रिने पनि
ए पाकिसक्यो।
कहाँ राख्नु? त्यो पनि देखाउनु कि राखेको?
अब फेरि दाल।
ला कपाल
सेफ चाहिँ मिना लिम्बू, यता देखा सेफको अनुहार।
सेपोस् त।
खोके।
स्पोन्सर बाई भक्त कुमारी लिम्बू। यहाँ सेफ चाहिँ मिना लिम्बू।
म चाहिँ के हेल्पर, म चाहिँ के हेल्पर?
अब चाहिँ यो बनाउन लागिरहेको छु। ठिक्क यति देखा है, यो थम्बल राख्ने देखेको छ यो।
ल हौ, हौ
तिमीहरू नजान्नेहरूलाई अब के कसरी गर्छ थाहै हुँदैन।
के थाहा त अनि।
नाच्दै पकाउने हो, अलि मिठो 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 हुन्छ नाच्दै पकायो भने।
अझै यहाँ तेरो दिदीको यो समाउनु।
जाँड खा बरु ल आइज।
खोइ तेल खोइ, जाँड त म खाँदिनँ। ल मम्मी तेल। वा छोक्रा
त्यो छोक्रा त म त खानै आउँदैन हौ।
यता पनि देखा। मलाई आउँछ हौ, मलाई छोक्रा।
बरु तँलाई दिनु सबै, सबै दिनु तँलाई, म नखाने भन्न।
धेरै खानु हुँदैन, यो टाउको दुख्छ।
हो त, छोक्रा खानै आउँदैन मलाई त।
कुन
राम्रो होइन त यो धेरै खानु,
कस्तो लाग्छ?
हो र, म त मिठो लाग्छ त नि।
राम्रो होइन।
ला
ऊ
खान्नमा
धेरै डाइट हो क्या यो।
तेल।
खै
लु लु भात त बबाल बबाल भइरहेको छ। मैले नै हो बनाएको चाहिँ दाल। वा मैले निकै मिठो बनाएछु।
मैले अहिले सिकाएको त कस्तो लाग्छ?
ए उनीहरूले अरे अब उनीहरूकै भन्छ नि।
आइडिया त मैले सिकाएको छु।
अलि यता गाइज
यो चाहिँ छाला है।
घरको हालत चाहिँ अलिकति। लु भात खाएको।
म खाना खानु आँटेको हजुर।
मासु कस्तो छ?
कुन हो मेरो?
जुनैमा देखेको
यो दाललाई दिएन।
उयो झिक्छ दिदी।
के
दाल उयो पस्किने मैले सरेर।
यहाँ खानु कसलाई दिने त?
अनि यहाँनिर चोक्टा आउँदैन नि त।
यहाँ दिनु मलाई।
हाल्दैन।
रञ्जन
के दिनु? कटौरी दिनु?
तेरो बाजे पस्किने पो दियो भनेर।
ग्लोभ्स लाउनु नि।
उहाँ पस्किदिइसकेको होइन त, उहाँ छ त।
मासु भात खाए ल।
ए
खानुहोस् ल।
अहिले यसमा गर्छु नि त म।
वाउ छ वाउ।
डेलिस।
अब चाहिँ हामी सबै खाना खान्छौँ अनि बारीमा भेट्छौँ ल। तरुल खोज्नु जानुपर्ने छ
ल
माइजू
भात पनि खाने,
गाइजहरू।
माइजू नखाने अरे।
खानु तातो न तातो हुन्छ कि अनि खानै सक्दिनँ म।
ल।
यो खा, म चाहिँ खान्छु।
भात बाँडेर खाऊ है।
के छ माम?
आँपको अचार खान्थ्यौ कि?
खाँदैन।
खान नि।
मिठो मिठो भन्न।
अन्त मलाई त त्यहाँ भालु बनाउँदा मात्रै।
ओपी टेस्टी।
खोइ खान्छ अरे रञ्जनले।
नै हो।
दसैँ लागिसक्यो है हाम्रो चाहिँ आजबाट नै।
दसैँ हेऱ्यौ है।
माघे सङ्क्रान्ति मिलाएर बुझिहाल्नुहुन्छ।
पापा अर्को मम्मी लिनु गयो, अर्को मम्मी लिनु गयो।
हाम्रो यहाँनिर दाजुहरू वन तरुल खन्न जानुभएको थियो अनि ल्याइ पनि सक्नुभएको छ। म तपाईँहरूलाई देखाउँछु ल।
कहाँ छ? मैले यत्रो त
वन तरुल भनेको वन तरुल हुन्छ। यो माघे सङ्क्रान्तिमा चाहिँ वन तरुल एनी how खानै पर्ने हुन्छ अरे।
कसको
ओहो ठुल्ठुलो छ त है,
भेटेछ त।
सामान चाहिँ राखिदिनु कहाँ चाहिँ होइन
खान्छ अरे।
ला
को कसको यो? हाम्रै मात्रै होइन, घर खना न एकचोटि।
अब अर्को रड खनाउन एकछिन।
साँच्ची कत्रो कत्रो हो।
ला भाँचियो।
वन तरुल खन्नेहरू यता एकजना, यता एकजना। ल भाग छ पो त हौ, क्यामेरादेखि डराउनेहरू पनि छन्। मस्तले खानुपर्ने हुन्छ, मिठो हुन्छ, मिठो एकदम।
यसलाई त मजाले
यो खन्नलाई एकदमै गाह्रो पनि हुन्छ है, फेरि कस्तो कस्तो अप्ठ्यारोमा हुन्छ क्या यो।
यहाँ ठुल्ठुलो एकछिन ढुटी
यस्तो खालको पनि रहेछ है।
यस्तो छ है, सम्पर्क गर्नु होला होइन
चाहिएमा
चाहिएमा।
यसले नै पुग्छ हौ भोलि। हेर्नु न यत्रो धेर एकै घरमा भनेपछि त पुगिहाल्छ नि।
यता ल
तरुल यहाँ त बन्दीपुर जौला रहेछ नि त यहाँ त।
फाइनली आजको 2-3 घन्टाको होला सायद,
काम 2-3 घन्टाको काम, खाना नखाइ नखाइ दुईजनाले ल्यायो टन्नै।
हामी दुईजना मात्रै
अझै छ नि तर।
हामी चाहिँ तरुल खुन्न जाँदैछौँ। यो पानी चाहिँ भाउजूले बोक्नु भएको गोरुलाई दिनलाई हो। गोरु यता बान्नु भएको छ। अनि म चाहिँ यहाँ डेक्ची बोकेर जाँदैछु साथीहरू। यहाँनिर यसरी दुईजना यता आउँदैछ, बाँध्दै आउँदैछ। गाह्रो छ गाह्रो छ नदेखाऊ भन्छ। जस्तो छ त्यसैमा जस्तो छ त्यस्तै देखाउनु पर्यो नि, जस्तो छ त्यस्तै चित्त बुझाउनु पनि पर्छ, हो कि होइन? कमेन्ट गर्नुहोला। अब सुरु सुरु हो, त्यस्तो साह्रो केही गर्न आउँदैन, भन्न पनि आउँदैन, बोल्न पनि आउँदैन, मिलाएर बुझ्नु होला। सोल्टी साह्रै बैमानी तुङबा तानेर। भोलि हाम्रो भाउजू जानको बर्थडे। के छ त सरप्राइज? खै भाउजू एउटा तिमी खै के जाति। हामी चाहिँ सबै दिदी बहिनी है, एकजना आउने बाँकी छ, एकजना पथरीमा हुनुहुन्छ, भोलि आउनुहुन्छ होला। अनि उता चाहिँ भाउजू
यो गोरु हेर्दा यस्तो देख्छ नि, हानेर पुल्टेर तल ढिल पुऱ्याइदियो।
हो र।
हातमा हान्दा
आया
हानेर धरेन भाइ, त्यसलाई त तल ढिलै पुऱ्याइदियो।
आयो कुच्चो यस्तो बवाल भइरहेको छ अनि आम्बो। अब कुच्चो काट्नु पर्ने हुन्छ हामी चाहिँ। वाउ मिन्डे आइज त,
यहाँ हेर्नु है गाइस, मलाई चप्पल दिएकै
आइज न। ए हाम्रो त यस्तो
जिन्दगी गान्डागोल बनाइदिएको छ मलाई यहाँ, तर पनि मेरो राम्रै छ।
घर
फाइनली हामी चाहिँ यो हाम्रो यो गाउँ हो, पहाड पहाड साइडमा पर्छ। यो पाखा बारी सबै कुच्चो हो।
सुत्दा पनि यही लाउँछ, उठ्दा पनि यही लाउँछ भन्नुहुन्छ होला न।
चप्पल।
न न न
मैले यो कतारदेखि लिएर आएको चप्पल हो कि, नेपालको होइन, यो कतारको चप्पल हो।
यस्तो छ जिन्दगी,
ढुस्सा भएको छ जिन्दगी त के हो गर्नु।
यस्तो छ है हाम्रो गाउँ चाहिँ। फाइनली आज त सिन्दा यो गोरुले झन् हान्नु हुन्छ होला।
ल हामी चाहिँ यहाँनिर तरुल खन्न आइसक्यौँ। अब यहाँ तरुल खन्नुपर्ने हुन्छ यिनीहरू। यो हो तरुलको बोट चाहिँ सिङ्रिङ सिङ्रिङ परेको। इस यो हो तरुल।
कति ठुलो
खै हेरौँ।
अरू पनि देखेको नि तिनीहरू।
ए तरुल टन्ने भइसकेछ ऊ यो गाना भयो।
गन्डगोल रहेछ यसको पनि जिन्दगी।
अब चाहिँ हामी तरुल खनिसकेपछि मात्रै एकैचोटि भेट्छौँ, किनकि यो भिडियो एकदम लामो हुने होलामा छ। सो त्यही भएर मेरो मोबाइलले थाम्नै सक्दैन क्या, त्यही भएर सो अब हेर्दै गर्नु चाहिँ होला है त।
काँटो ल्याएको त अप्ठ्यारो पो हो। अन्त त फराकरी बुन्ने रहेछ।
तर ल गाना मार्न आऊ, मेरो यहाँ उयो आउँछ क्या।
कोदाल म नि आएँ, काकाको त काम छैन।
तिन तब्की भएर खन्दैछ। वाउ, कस्तो दामी हावा चलेको छ। सोल्टिनीहरू बारीमा पनि माक्लाएर आउने चाहिँ हाम्रैमा छ है। पानी नपरेर नि भुइँ साह्रो न साह्रो छ। यति धेरै खनिसक्यौँ हामीले। कुच्यो यो चाहिँ।
काटेर मैले नि
यस्तै हुन्छ हौ। उता जम्बल
मारा त सुतेको कहाँ दिएको हो
कहाँ गयो झप्पल?
एक्लै खाना
झप्पल खै यहाँ छैन है, यो माथि छ।
भोलि आमा अर्को आमा उठ्न सक्दिनँ होला।
लौ साथीहरू, बिन्दिया र तपाईँ।
खन्ती पो अरे फेरि
अब यो चाहिँ घर तरुल हो, यहाँ चाहिँ सिबल तरुल चाहिँ खनिसक्यो, घर तरुल अब यता
पिलित्तै हौ
खन्ने मान्छे थोरै छैन, तर के गर्नु, काम चाहिँ यता दुईजनाको मात्रै भइरहेछ।
सानो
हाम्रो यहाँनिर बोन म्यारो बन्दैछ है गाइस। अब आमा उता हेर्दा त कस्तो फोहोर देखेको छ, तर यो फोहोर चाहिँ छैन।
ओ यहाँ त लास्ट फोहोर मासु त्यो फोहोर त्यो नदेखा न, अलिक त्यहाँ राम्रो गर्दा।
नदेखा न भित्र देखा भरे भित्र कस्तो फोहोर।
के को पर्दैन, खाने त सबै हो नि, त्यो ठाउँ पो फोहोर देखेको त। अनि बोन म्यारोको चाहिँ हाम्रो मुकबाङ आउँछ ल,
यहाँ अडिएन अन्त उयो फेरि तेरो यहाँभित्र अडिएन भने त उयो
वेटिङ फर। हाँ अडिन्छ होला,
त्यो चाहिँ फोहोरौँ होला है कि छुसी
हुन्छ छोड न छोड।
ल सक्यो यार पाकन।
ल साथीहरू हेर्दै गर्नु होला।
ए
म अझ पानी
तरुल खनेर पनि आइसक्यो। अब तरुललाई हामीले चाहिँ काट्नु पनि हुन्छ, छिल्नु पनि हुन्छ। अब छिलिसकेपछि म भेट्छु। ल है, हाम्रो सबै रेडी भइसक्यो।
कुचो कुट्ने बेला भइसक्यो नि।
यो चाहिँ वन तरुल, यो चाहिँ घर तरुल।
हो, त्यो चाहिँ सिमल तरुल, त्यो चाहिँ तरुल।
हेर, ए यो चाहिँ सिमल तरुल, यो चाहिँ वन तरुल, अनि यहाँ एउटा घर तरुल छ।
यत्रो धुँदा पनि चिलाउनु भयो।
यो निगार है, यो
सुमा सुगन्ध मम्मीले ल्याइदिइहाल्नुभयो।
यो चाहिँ
आमामा, आज यहाँ त यो जमदारको घर हो नि त हाम्रो चाहिँ, खासमा भन्नुपर्दा।
तेरो ग्लास फुटेला है ह्यान्डसमहरू देखेर कता लानु हो त मैले यता छु त म त।
कसरी फेरि भन्छ, ह्यान्डसमहरू देखेर मेरो ग्लास फुट्छ अरे।
जमदारको सन्तान हो कि
आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो यति लामो भइरहेको छ। So bye bye.
ल ए ल खाइरह।
लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्।
त्यो त धेरै जरिला भएको रहेछ
म खान्न।
ए यहाँनिर त्यसो भए।
है। फिस्टुला धेरै नघि